दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सोमा विशेष गरी विभिन्न व्यक्तित्वहरू, उहाँहरूका मूल्य मान्यता र आदर्श समेत हामी प्रस्तुत गर्दै आइरहेको कार्यक्रम हो। यसै सिलसिलामा आज पनि हामीसँग एकजना विशेष व्यक्तित्व अर्थोपेडिक सर्जन डाक्टर दीपक श्रेष्ठ, शहीद मेमोरियल हस्पिटलमा उहाँ हुनुहुन्छ। उहाँ कुनै बेलाको म्यानेजिङ डिरेक्टर, अहिले पनि उहाँ मेडिकल डिरेक्टर हुनुहुन्छ शहीद मेमोरियल हस्पिटलमा। र यो हप्ता उहाँहरूको अधिवेशन हुँदैछ। त्यो अधिवेशनमा केन्द्रित रहेर हामीले चाहिँ हस्पिटलका विभिन्न आयामहरूमा र उहाँको आफ्नो व्यक्तित्वका बारेमा केही कुराहरू उजागर गर्नेछौँ। उहाँहरू चाहिँ मिस्ट कलेजसँग आबद्ध पनि हुनुहुन्छ। कलेज र हस्पिटलको कोलाबोरेसन पनि छ। त्यसका विभिन्न आयामहरू पनि यहाँहरूमाझ हाम्रो प्रस्तुत गर्ने जमर्को रहनेछ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब, सन्चै हुनुहुन्छ?
नमस्कार। हजुर, आरामै छु। म चाहिँ डाक्टर दीपक, हाल चाहिँ मेरो घर चाहिँ चितवन हो, नानघाट, जन्मेको जुगडीमा र मैले बङ्गलादेशबाट एमबिबिएस पास गरेँ।
हजुर हजुर
त्यसपछि म चाइनामा गएर अर्थोपेडिक पढेर आएको हो र त्योभन्दा पहिला जोरपाटी अर्थोपेडिक हस्पिटलमा पनि म 4-5 वर्ष काम गरेँ र त्यसपछि मैले अहिले चाहिँ शहीद मेमोरियल हस्पिटल कलङ्कीमा चाहिँ एज अ अर्थोपेडिक सर्जन, वरिष्ठ सिनियर कन्सल्ट्यान्ट अर्थोपेडिक सर्जन र मेडिकल डाइरेक्टर भएर आजको दिनमा चाहिँ काम गरेको थिएँ र हिजोको दिनमा चाहिँ म म्यानेजिङ एन्ड मेडिकल डाइरेक्टर पनि थिएँ।
हजुर हजुर। अब सुरुमा यो शहीद मेमोरियल अस्पतालको बारेमा कोही पनि केही कुरा नसुनेको एउटा मान्छेलाई त्यसको चाहिँ चित्र 1-2 मिनटमा चाहिँ स्थापित गरिदिनु।
शहीद मेमोरियल हस्पिटल चाहिँ कलङ्की चोकमै बसेको एउटा हस्पिटल हो, शहीदको नाममा खोलेको र यो चाहिँ 100 बेड हस्पिटल हो। यहाँ चाहिँ सबै किसिमको फेसिलिटी छ र धेरै दुःख गरेर चलाएको हस्पिटल हो यो। म चाहिँ झन्डै झन्डै 2 वर्षपछि गएको, 64 सालमा, म 65 सालको असोजमा म त्यहाँ प्रवेश गरेँ जस्तो लाग्छ मलाई, 64 कि 65 म कन्फ्युज छु, एकदम निरन्तर छ र अहिले त्यहाँ चाहिँ सबै सेवाहरू उपलब्ध छ र मेरो हकमा हेर्ने हो भने
अहिलेसम्म निरन्तर एकदम छ। हजुर। यसको सुरुवात कति सालमा भएको?
म चाहिँ 65 सालमा गएको। म जाँदाखेरि चाहिँ यो हस्पिटल सायद एक वर्षभन्दा बेसी नै भइसकेको थियो र हस्पिटल चाहिँ एकदम एकदम नराम्रो हालतमा, नराम्रो कन्डिसनमा, एकदमै नाजुक अवस्थामा थियो।
हजुर। अनि यहाँले एउटा अर्थोपेडिक सर्जन भएर त्यो सेवा जुन गर्नुभयो नि चाहिँ कति बिरामीहरू माझ होइन, अब चाहिँ प्रत्येक वर्ष कतिका दरले चाहिँ मोटामोटी सर्भ गर्नुभयो, त्यसलाई पनि अलिकति स्थापित गरिदिनु।
मैले त झन्डै झन्डै अहिले 16 वर्षभित्रमा केही नभने 1 लाखभन्दा बेसी ओपिडी हेरेँ होला, 10,000भन्दा बेसी त्यहाँ अपरेसन गरेँ त्यही हस्पिटलमा। र म पहिला सुरुमा पास गरेर आउँदा पनि एमएस भ्याएर आउँदा म मेरो मिसेस पनि प्रसुति गृहको डक्टर हो, उहाँ पनि अहिले प्रसुति गृहमै काम गर्छ। हाम्रो मोटो नै के भने, सोचाइ नै के थियो भने नेपाल चाहिँ छोड्नुहुन्न है भन्ने थियो।
भनेको यहाँले दिन वर्षको 500 भन्दा बढी पेसेन्टलाई चाहिँ सर्जरी गर्नुहुन्छ।
किनभने वर्षको मोटामोटी 4 12 चौको 48, झन्डै झन्डै 400देखि 500।
यहाँको चाहिँ एकाडेमिक डिग्री कहाँबाट हासिल गर्नुभएको?
त्यो चाहिँ लार्ज। मैले एमबिए पहिला 10+2 दिल्लीबाट पढेँ, त्यसपछि एमबिबिएस बङ्गलादेशबाट पढेँ, त्यसपछि एमएस चाहिँ चाइनाबाट पढेँ।
हजुर हजुर
म चाहिँ एकदम गरिब फ्यामिलीबाट जन्मेको हो, जुगडी भन्ने ठाउँबाट।
हजुर हजुर। अनि यहाँको जुन अधिवेशनको सन्दर्भ पनि जोडौँ न, यो अधिवेशन चाहिँ कहिले छ?
यो अधिवेशन अब आउने शनिबार पर्सि निकपर्सी छ।
हजुर
अधिवेशन हुन लागेको छ निकपर्सी चाहिँ। हाम्रो 4जना सेयर होल्डर छ।
हजुर।
4जना सेयर होल्डरमा 1,000 र 25,000 जाने चाहिँ झन्डै झन्डै 51जना छ र बाँकी सबै चाहिँ 50,000को माथिको छ।
भन्नु खोजेको यहाँले पर्सिको अधिवेशनमा चाहिँ आफ्नो लिडरसिप क्लेम गर्दै हुनुहुन्छ हो?
खास म डक्टर हो। मेरो डक्टरको धर्म के हुन्छ भने मैले डक्टरले काम भनेको बिरामी छुने, बिरामीको मुखमा हाँसो देख्ने, अपरेसन गर्ने, खुट्टा भाँचेर ठन्न 12-13 टुक्रा कति टुक्रा भएको खुट्टा, मासु छ्या छ्या भएको खुट्टा राम्रो लिएर आएर हाँसेको देख्ने हाम्रो इच्छा हुन्छ। पैसा त जहिले नै कमाइन्छ, त्यो ठुलो कुरा भएन होइन। तर मलाई त्यस्तो गर्नबाट बाध्य बनाएर अहिले चाहिँ मैले जबरजस्ती मैले नचाहँदा नचाहँदा पनि म यसपालिको उसमा चाहिँ अध्यक्ष पोस्टमै लडेर यो हस्पिटललाई केही न केही गर्नुपर्छ कि।
अब यहाँले त्यो लिडरसिप क्लेम गर्ने आधार के हो?
लिडरसिप क्लेम गर्ने आधार के हो भन्दाखेरि मैले सुरुमा त्यो हस्पिटलमा आउँदाखेरि मलाई बुटोलमा बोलाएको थियो, म बुटोलमा पनि गएको थिएँ। जाँदा मलाई त्यहाँ 2,50,000 तलब मेरो मात्र र घर दिने खाना आफ्नो व्यवस्था थियो। मैले त्यस्तो ठाउँ छोडेर जुन बेला त्यो बेलामा सुनको भाउ भर्खर बिहा गरेको थिएँ 65 नुन सुन 9,700 तोलाको बेला, ल त्यो बेलामा त्यो छोडेर मैले शहीद मेमोरियल हस्पिटलमा मलाई सो होल बोर्ड बसेर मैले प्रेजेन्टेसन गर्दाखेरि मलाई 25,000 तलब दियो।
भनेको 65-66मा।
एउटा जिरै खाली थियो, त्यही पनि मैले पैसा कहिले पनि सोचिनँ, होइन 25,000 पाए पनि यहीँ काम गर्छु, यो प्लेटफर्म हो, यहाँ आफूले गर्न सक्यो भने राम्रो हुन्छ, ठाउँ गाह्रो हुन्छ, दुःख हुन्छ, चलेको हस्पिटलमा त के जाने र, नचलेको हस्पिटललाई चलाउनु पो मजा आउँछ त, त्यो पो त च्यालेन्ज। फेरि मलाई एकदम च्यालेन्ज एक्सेप्ट गर्न मन लाग्ने, अनि त्यो च्यालेन्ज एक्सेप्ट गरेर बसियो। 13 दिनसम्म चरा मुसा आउँदैन थियो। एक दिन एउटा औँलाको अपरेसन गरेर बिरामीलाई भर्ना गर्दाखेरि राति भूतले तर्सायो, डाक्टर साहब म त बस्दिनँ भन्ने कन्डिसन पनि भएको हस्पिटल थियो।
अब हजुर, यहाँलाई चाहिँ के कुराले चाहिँ यो लिडरसिप क्लेम गर्न प्रोत्साहित गरिरहेको हो?
धेरै पोलिटिक्स भयो। तपाईँले मोटरसाइकल चढ्ने जान्ने मान्छेलाई प्लेन चढाउन दिएर त हुँदैन नि त, डक्टर मान्छेलाई डक्टर हिसाबले काम गर्न दिनु पऱ्यो नि त। हस्पिटलमा आउने, नेतागिरी गर्ने, खालि पोलिटिक्सको कुरा गर्ने, आफ्नो मान्छे भयो भने जे गरे पनि ठिक, आफूलाई मन परेन भने त्यसलाई कहिले के कहिले के गरेर टर्चर दिएर निकाल्न लाउने होइन। आफ्नो मान्छे भयो भने जे पनि हुने, फेरि पोस्ट पनि बढ्ने, सबै बढ्ने। अहिले म कहाँ मेरो हस्पिटलमा एउटा मेट्रोन छ, एसिस्टेन्ट मेट्रोन। हाम्रो हस्पिटलमा कस्तो छ भने एसिस्टेन्ट मेट्रोनले छोड्ने बित्तिकै विदिन 1 विकमा हामीले एसिस्टेन्ट मेट्रोनलाई अटोमेटिकली मेट्रोन गराउँछौँ। म कहाँ अहिले यस्तो एसिस्टेन्ट मेट्रोन छ जो 10 वर्ष भयो ऊ त्यहाँ काम गरेको, 10 वर्षदेखि ऊ स्टाफ नर्सदेखि काम गर्दै गर्दा एसिस्टेन्ट मेट्रोन भयो। आज ऊ 1 वर्ष बेसी भइसक्यो, उसलाई अहिले पनि मेट्रोनको पोस्टमा दिएको छैन। किन भन्दाखेरि हस्पिटल व्यवस्थापन अध्यक्षलाई चित्त बुझेन, उसको मान्छे भएन, उसलाई फोर्स लाउने मान्छे भएन।
अब खैर, अब चाहिँ के भन्दाखेरि यहाँले आफ्नो चाहिँ लिडरसिप क्लेम गरे अनुसार त्यो चाहिँ अनुमोदन भयो भने आगामी 2 वर्षमा, आगामी 5 वर्षसम्ममा हस्पिटलको चाहिँ देखेको चित्र पिक्चर कस्तो, म भयो भने म यस्तो बनाउँछु, आज यस्तो छ होइन, त्यसको चाहिँ कन्ट्रास्ट एकचोटि बताइदिनु न।
सुरुमा म तपाईँलाई के भन्छ, मलाई इन्टरभ्यू लिँदा पनि कति छ तल, कति छ फिस भनेर मैले सोधेको थिएँ। त्यो बेलामा फिस 350 थियो, डक्टरले 50 रुपियाँ लान्थ्यो, 300 रुपियाँ हस्पिटलमा दिन्थ्यो। मैले त्यही बेलामा 350 नगरौँ, यो गरिबले पनि हेर्नुपर्छ, 150 गरौँ भनेर मैले 150 गरेँ। हस्पिटल चलेको थिएन, घर भाडा तिर्न पुग्दैन थियो, बोर्ड मेम्बर मिटिङमा कहिले कोही आउँदैन थियो, सब भागाभाग गर्थ्यो, सेयर खोज्नुपर्छ भनेर। त्यो बेलामा मैले के भनेको थिएँ भने ल ठिक छ 150 छ, मलाई यो पैसा पनि चाहिँदैन, किनभने पहिलाको डक्टर त लान्थ्यो, मलाई यो पैसा चाहिँदैन, जुन बेला अलिकति कमाएपछि म लिन्छु, म भन्छु भनेर मैले भनेको थिएँ। तर त्यो दिनदेखि आजसम्म, आजको दिनसम्म मेरो 150बाट आज 18 वर्ष 550 हुँदा पनि मैले ओपिडी टिकटबाट 1 रुपियाँ पनि लिएको छैन।
अब मेरो प्रश्न चाहिँ यहाँलाई के हो भन्दाखेरि आगामी 2 वर्ष 5 वर्षमा यहाँले चाहिँ मेरो हात पर्यो भने चाहिँ हस्पिटलको स्वरूप यस्तो हुनेवाला छ भन्ने कुरा के हो?
मेरो हात पऱ्यो भने सबभन्दा पहिला मेरो हस्पिटललाई म यस्तो बनाउँछु, यस्तो बनाउँछु कि मान्छेले यस्तो पनि हुँदो रहेछ, यस्तो डुबेको हस्पिटल डाक्टर दीपकले यस्तरी इन्टरभ्यू दिएर पनि साँच्चै नै गर्दो रहेछ भन्ने भने मेरो एम भनेको म सर्टेन टाइम चाहिँ गरिब बिरामीको लागि फ्री गरिदिन्छु, 1 घन्टा जति, 1-2 घन्टा हेरेर, किनभने घरबाल पनि तिर्नुपर्छ, स्टाफ पनि पाल्नुपर्छ, सबै गर्नुपर्छ। र अर्को कुरा मैले डिस्काउन्ट कार्ड बनाउँछु कम्तीमा 40 देखि 50 हजार। मेरो टिस्टुङ, पालुङ, बज्रबाराही, धादिङ, मकवानपुरबाट टन्न बिरामीहरू आउँछ होइन। त्यो बिरामीहरूको लागि पनि बिचरा कति त पढेकै हुँदैन, कति त म आफैले पैसा दिएर पनि घर पठाएको छु कति बिरामीलाई। त्यस्तो बिरामीलाई पहिला सेवा दिन्छु, त्यसपछि तिर्न सक्ने बिरामीलाई पनि एकदम भिआइपी ट्रिटमेन्ट दिएर उ गर्ने।
अहिले हस्पिटलको आर्थिक चाहिँ स्थिति एकदम राम्रै छ।
एकदम नराम्रो छ। मैले 18 वर्षसम्म चलाएँ, 1 करोड 78 लाख रुपियाँ घाटामा थियो म जाँदाखेरि। मैले 3 वर्षभित्रमा त्यो 1 करोड 78 लाख रुपियाँ सकाएँ, एकदम मेहनत गरेर।
अनि आर्थिक स्थिति कमजोर भएकाले यहाँले कसरी चाहिँ उकास्नुहुन्छ भन्ने कसरी आधार के हो?
त्यही पहिलाको मैले तपाईँलाई सानो कहानी भनिदिएँ। 1 करोड 78 लाख घाटा हुँदाखेरि मैले ठाउँ ठाउँमा गएर क्याम्प गरेँ, दुनियाँ गरेँ, ठाउँ ठाउँमा एड गरेँ। दुईवटा एक्सरे आउँदा क्या मन खुसी हुन्थ्यो, ओहो आज त दुईवटा आएछ भन्ने हुन्थ्यो। आज
अहिलेसम्म मोटामोटी कतिवटा क्याम्प गर्नुभयो?
पहिला 50 भन्दा बेसी जति गरिसक्यो होला मैले। त्यो बेलामा 1 करोड 78 लाख रुपियाँ घाटा मैले सकाएर हरेकचोटि त्यो बोर्डमा मलाई ल तपाईँलाई बधाई छ भनेर भन्यो। अनि आइसियु खोल्नुपर्छ, अब आइसियुबाट कमाइन्छ भन्यो। घर भाडा तिर्न पुग्दैन थियो, जम्मा 29 जना स्टाफ थियो त्यो बेलामा। अनि आइसियु मैले मेरै सर्टिफिकेट राखेर पैसा राखेँ, जबकि 400 जना सेयर होल्डरको हो नि त। मैले मेरो सर्टिफिकेट राखेर म जिम्मेवारी बसेर एउटा भेन्टिलेटर 4वटा बेड राखेर आइसियु खोलेँ। बिस्तारै त्यो आइसियुबाट कमाउँदै तिरेँ। जम्मा एउटा मोनिटर थियो, मोनिटर पनि इन्स्टलमेन्टमा गर्दै किनेर आज 25-30वटा मोनिटर छ। त्यस्तै गरी झन्डै झन्डै करोडौँ 5-6 करोडको सामान मैले जोडेँ। जोड्दै गएपछि अब के गर्ने त भनेपछि कमाउँदै गएपछि कसैले केही बोल्दैन थियो। डाक्टर दिपक ओ उहाँले राम्रो गर्नुहुन्छ, उहाँ एकदम बेस्ट, जसले पनि जहाँ पनि बिरामीकोदेखि लिएर सबको हाई हाई थिए। तर जब म 2079 साल पुस, आज म भेन्टिलेटर बसेको ठ्याक्क 3 दिन भयो, पुस 21 गते म जब भेन्टिलेटरमा गएँ, गएर फर्केपछि थाहा छैन उनीहरूलाई के भयो, यो बोर्ड हस्पिटल व्यवस्थापन समितिलाई उनीहरूले मलाई यस्तोसम्म गर्यो कि म म्यानेजिङ डाइरेक्टर हुँदाखेरि मैले चलाउने चेक धरी मलाई सिग्नेचर गर्न दिएन कि।
अब यहाँले चाहिँ म्यानेजिङ डाइरेक्टर कुन सालदेखि कुन सालसम्म हुनुभयो?
म झन्डै झन्डै 65 सालदेखि अस्ति योभन्दा एक वर्ष अगाडिसम्म थिएँ म, अहिलेसम्म एक वर्ष अगाडिसम्म चाहिँ म्यानेजिङ डाइरेक्टर मेडिकल डाइरेक्टर दुइटै थिएँ म।
अहिलेसम्म? हजुर।
र मैले तलब पनि पाइरहेको थिएँ। मैले पहिला 25,000 काम गरेँ, त्यसपछि राम्रो गर्दै लगेर मलाई 50,000 बनायो, त्यसपछि झन् राम्रै गर्दै त्यसपछि 1 लाख बनायो, 10% यस्तो बढ्दा बढ्दा मेरो 3,10,000 भयो। तर अहिले म अध्यक्ष यही शहीद मेमोरियलमा, तर मैले हस्पिटल चलाइरहेको थिएँ मजाले।
यही शहीद मेमोरियल।
त्यो गर्दा गर्दा मैले जग्गा पनि किनेँ। मलाई मेरो हाम्रो अध्यक्ष हुनुहुन्छ शहीद हस्पिटल व्यवस्थापन समितिले शहीद सहकारी संस्था लिमिटेड अध्यक्षले जग्गा किन्ने प्रपोजल आयो, मैले किन्न लाग्थेँ 21 आना। मैले हिक्मतजी भन्नेलाई सोधेँ के छ 21 आना जग्गा छ मैले किन्न लाग्छु भन्दा हिक्मतजी होइन नकिन्नु, हस्पिटललाई दिनु, हस्पिटलले किन्छ नि त भनेर, पैसा छैन हस्पिटललाई भनेर भने। मैले यसो सोचेँ, मैले बोर्डमा प्रपोजल ल्याएँ, यस्तो यस्तो जग्गा छ किन्ने हो भनेर भनेपछि किन्न त किन्ने पैसा छैन भने मैले त्यो बोर्डमै ल म आँट गर्छु किन्ने, लोन लिएर किन्ने भनेपछि सहकारी ब्याङ्कसँग लोन लिएर 47 आना हो कि 48 आना जग्गा किन्यौँ 8.5 लाखमा।
अब यहाँले पर्सिको अधिवेशनमा आफूले चाहिँ आफ्नो त्यो क्लेम चाहिँ अचिभ गर्ने चाहिँ आधार के हो? उहाँ यहाँ त टिम होला के होला?
मैले चाहिँ म खास मेरो मैले रहरले अध्यक्ष बन्नमा लड्न लागेको होइन, म त्यो करले लड्न लागेको। मलाई इच्छा पनि छैन, मैले बिरामी नै हेर्नुपर्छ होइन, मैले बिरामीको अपरेसनै गर्नुपर्छ, त्यो बिरामीको खुसी नै देख्नुपर्छ, त्यो रहरले म अध्यक्ष लड्न आएन। म खालि हस्पिटल सपार्ने अध्यक्ष बन्ने, जुन दिन हस्पिटललाई एउटा अहिले धेरै घाटामा छ, जब एउटा स्टेपमा पुर्याउँछु त्यसपछि मैले सर्लक्क छोडेर म सिओ बनेर अनि म हस्पिटल र कलेज चढाइसकेपछि अनि म अरूलाई ह्यान्डओभर दिने हो।
अब कलेजको बारेमा चाहिँ कलेज के हो र कलेजको चाहिँ कोलाबोरेसन हस्पिटलसित कसरी छ, कति फ्याकल्टी छन्, अलिकति बताइदिनु।
हाम्रो कलेज चाहिँ अहिले हाम्रो एक ग्रुप छ, म आउनुभन्दा नै अगाडि नै उहाँहरूलाई दिइसकेको थियो। त्यो बेलामा चाहिँ आजीवन जस्तो दिएको थियो कि कलेज। त्यसमा नर्स थियो, नर्सिङ, एचए, रेडियोग्राफर, ल्याब र अर्को एउटा के 5वटा थियो, फार्मेसी 5वटा थियो, आजीवन दिने जस्तो थियो। म आएँ यसो हेरेँ एउटा स्टुडेन्टको 3700 दिन्थ्यो हामीलाई पर इयर। अनि मैले त यो त साह्रै कम भयो भनेर मैले कलेजवालासँग एकदम लडेँ, म हुँदैन यतिमा हुँदैन हुँदैन। अनि स्टुडेन्ट ल्याउने, स्टुडेन्टको पनि पैसा नदिने, त्यहाँ प्र्याक्टिकल अरू हस्पिटलमा दिने हाम्रोमा नदिने।
मोटामोटी स्टुडेन्ट कति छन्?
मोटामोटी यस्तो फिक्सै हुन्छ त्यसमा 40 40 30 30 30 भनेपछि 90 90 170 एक ब्याचमा भने चाहिँ 3 ब्याच हुन्छ नि, फर्स्ट सेकेन्ड थर्ड इयर हुँदाखेरि 170 500।
200 एक ब्याचमा। अनि हस्पिटल र चाहिँ कलेजको रिलेसन के हो, कस्तो खालको रिलेसन, ओनरसिपमा छ कि?
त्यो हस्पिटल नचलेसम्म नचल्यो भने त कलेज आफै कोल्याप्स हुन्छ, हस्पिटल चल्नै पर्छ। त्यो हस्पिटल नचलेर हाम्रो हस्पिटलले 5 लाख रुपियाँ एक्स्ट्रा स्वीकृति नदिएर पनि 5 लाख रुपियाँ तिरेको छ र त्यो पैसा म आएपछि चाहिँ त्यो सबै बन्द भयो होइन। मैले गराएँ, मैले बिरामी नै भर्ना गरेरै नर्सिङ काउन्सिलबाट हेर्न आउँदा ए अहिले चाहिँ बिरामी भएछ भनेर त्यो पनि हामीले उ गरेँ। अनि उनीहरूले 3700 दिँदाखेरि मैले बार्गेनिङ गर्दा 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 7300सम्म पुर्याएँ। 7300सम्म गर्दा गर्दा अहिले हाम्रोमा चाहिँ आउँदाखेरि अहिले वर्षको 40 लाख आउँछ। मैले हिसाब गरी हेरेँ, नर्सिङको लिन्छ 4,60-70 हजार, एचएको लिन्छ कति, त्यो हिसाब गर्दाखेरि ती फर्स्ट सेकेन्ड थर्ड ब्याच निस्किँदा त 6 करोड निस्किँदो रहेछ। 6 करोडमा तपाईँ 3 वर्षपछि 6 करोडमा तपाईँ 3 करोड खर्च फालिदिनु न, 3 करोड त बाँच्यो। हाम्रो 4 लाख 4 करोड जति हाम्रो सेयर होल्डरको पैसा छ, 400 जना सेयर होल्डर छ, त्यो डिभिडेन्ड अहिलेसम्म खुवाएको छैन। मैले कोरोनामा रात दिन नभनिकन मरेर काम गरेर त्यो बेलामा एकचोटि खुवाएको थियो होइन।
त्यो बेलामा डिभिडेन्ड खुवाएको थियो। त्यो बेलामा नि मैले त्यसरी काम गर्दा पनि हस्पिटल व्यवस्थापन समितिको अध्यक्षले मेरो कुरै नसुन्ने, फोन नउठाउने, अक्सिजन पाएको थिएन, अक्सिजन पाउनलाई मैले के गरेन, रातभरि उठेर फोन गरेँ, फोन नउठाउने, केही नभन्ने, होइन, केही रेस्पोन्सै नगर्ने, एक्लै गरेर दिनरात आफै 3 चोटि कोरोनामा थला परियो। त्यही पनि उनीहरूले मलाई ओहो thank you है डाक्टर दिपकले कोरोनामा यति छ, झन् झन् मैले 2 करोड कमाइदिएको थिएँ त्यतिखेर।
अब यहाँ त एउटा एकदम प्रोफेसनल मान्छे, सर्जन जस्तो मान्छे, अनि त्यो एडमिनिस्ट्रेटिभ काम र यो प्रोफेसनलिजमको त त्यो अलिकति चाहिँ परस्पर कन्ट्राडिक्सन होला नि त भोलि चाहिँ।
एकदम सुरुमा त म त जिरै हो, मलाई केही पनि आउँदैन थियो। मेरो जुन एसिस्टेन्ट थियो यो म्यानेजमेन्टपट्टि, उसले नै सिकाउँथ्यो, मैले गर्थेँ, गर्दा गर्दा मैले नि अलिअलि बुझ्दा बुझ्दा गर्थेँ। तर म चाहिँ सबभन्दा यति बिजी हुने कि मैले त्यो प्रशासन सम्बन्धी कसैले ल्यायो कि सिग्नेचर गरिदिइहाल्ने कि थाहा नहुने, चेक ल्याउँछ हेर्थेँ, अब कोषाध्यक्षले गरेर ल्याउँथ्यो, कोषाध्यक्षले त राम्रैसँगले चेक गर्यो भनेर मैले सिग्नेचर गर्थेँ। त्यस्तोमा त्यो चाहिँ मेरो एकदम इम्याच्योर हो।
अनि यहाँले चाहिँ त्यत्रो चाहिँ एमडी सम्हालिरहेको, अनि चाहिँ के कारणले एक्जिट हुनु पर्यो?
एक्जिट हुनु परेको होइन, एक्जिट बनाइदिएको। हाम्रो हस्पिटल व्यवस्थापन समितिको 2-3 जना मान्छे यति खराब छ, 3 जना जति, एउटा कानुनी सल्लाहकार हो कानुन सम्बन्धी, एउटा अध्यक्ष र अर्को एकजना अडिटर, यो 3 जना मिलेर काम छैन, खालि गेम खेल्ने। हेर्नु, हस्पिटलमा आएर नेतागिरी गर्ने हो, हस्पिटलमा आएर कसलाई पोस्ट बढाउने पोस्ट घटाउने हो। हस्पिटलमा आएर त हामी जस्तो डक्टरलाई त प्रोत्साहन गऱ्यो भने पो हामी अझ काम गर्ने हुन्छ। घरमा पाल्ने एउटा हलीलाई खेत जोताउन आउँदा त बिचमा ब्रेक दिएर हामीले दही मोही के अरे आलु चिउरा किन खुवाउँछौँ, उसले अझ धेरै काम गरोस् भनेर खुवाउने होइन। मलाई त दुईवटा हात खुट्टा बाँधेर त काम गरे जस्तो गर्ने वातावरण बनाइदियो म बिरामी भएर आइसकेपछि। यिनीहरू कामै छैन, वाहियात कुरामा पैसा खेर्चा पाल्ने। हेर्नुहोस्, अहिले एउटा हस्पिटल व्यवस्थापन समिति, त्यसको पनि उपसमितिको मिटिङ लगेर डाँडा, स्विजरल्यान्ड डाँडाको 365 डिग्री रेस्टुरेन्टमा गएर त्यहाँ मिटिङ राख्ने। यहाँ हस्पिटल डेली घाटामा गइरहेछ, उनीहरूलाई मतलब छैन, त्यहाँ गएर खाना खुवाएर खर्च गराउनु, त्यो के हामी सबै सेयर होल्डरको पैसा होइन।
हजुर।
डाक्टर दिपकले मैले एकजना बिरामी हेरे बापत, एकजना बिरामी कुनै एउटा अपरेसन गरी मैले 1000 लिन्छु भने मैले त्यो बेलामा नि के भन्थेँ भने अरूहरूले 1000मा 700 लान्थ्यो, मैले चाहिँ जम्मा होइन अहिले त हस्पिटल चलेको छैन 700 लानुहुन्न, म त 600 मात्र लान्छु, हस्पिटललाई 400 दिन्छु भनेर मैले आजको दिनसम्म पनि 1000मा 400 हस्पिटललाई दिन्छु, अरू सब डक्टरले 1000मा 300 रुपियाँ हस्पिटललाई दिन्छ। त्यो गर्छौँ। त्यो तिरेपछि त्यो 700-600 मेरो हातमा परेपछि त्यसको हामीले 15% फेरि ट्याक्स तिर्छौँ। त्यो ट्याक्स तिरेको बाँकीको पैसाले चाहिँ हामीले 2% फन्ड राख्छौँ। त्यो फन्ड किन भन्दाखेरि कोही बिरामी उपचार गर्दा गर्दा डक्टर त भगवान् होइन, कहिले कहिले मर्न सक्छ होइन, कोही बिग्रिन सक्छ, त्यसलाई केही गरी त्यो क्षतिपूर्ति दिने भन्यो भने अथवा स्टाफहरू काम गर्दा गर्दा मोनोटोनस हुन्छ, उनीहरूलाई कहिले कहिले पिकनिक लाने, तिज पार्टी गर्ने भनेर एउटा फन्ड क्रिएट गरेको थियौँ हामीले, 2% फन्ड। त्यो फन्डमा मैले हस्पिटल व्यवस्थापन समितिको अध्यक्षलाई के भनेको थिएँ भने तपाईँ बस्नुहोस् न, तपाईँ भयो भने मलाई सजिलो हुन्छ भन्दाखेरि होइन म बस्दिनँ बाबु तिमी बस, एकाउन्टलाई राख भन्यो। आजको दिनमा त्यही अध्यक्षले थाहा छैन किन त्यही फन्डलाई, मेरै आफ्नै पैसाको फन्डलाई उसले के भनेछ भने मैले ओपिडीबाट पनि 1 रुपियाँ नि पैसा पाएको छैन, त्यो फन्ड पनि मैले एकजना मर्दा 27 लाख तिरेछ, एकजना मर्दा 7 लाख तिरेछ, मैले कसरी तिरेछु मलाई थाहा छ। र हस्पिटलको नवीकरण गर्दाखेरि प्रत्येक साल 3-4 लाख रुपियाँ खर्च भएछ, फाइनल अडिट गर्दा खर्च भएछ, पिकनिक लाने, तिज पार्टी गर्ने, सादर सभाको पार्टीमा इन्भल्भ गर्ने गरेर खर्च गर्दा त्यो पैसा यिनीहरूले अहिले मैले चाहिँ भ्रष्टाचार गर्यो भनेर मलाई लान्छना लागिरहेछ।
अब यो पर्सि एजिएममा हाम्रो सदस्यहरूको कम्पोजिसन चाहिँ कस्तो छ,
भने मतलब हाम्रो टोटल सदस्य त 400 जना छ, 400मा 400 चाहिँ आउँदै आउँदैन कहिले पनि, धेरैभन्दा धेरै 275 आउँछ।
कतिजना छ होइन? हजुर,
अब सबलाई थाहा छ कि
त्यसमा यहाँको कतिजनाको समर्थन चाहिन्छ?
मोटामोटी 125 कट्यो भने जित्छ कि भन्ने छ, तर सबलाई थाहा छ कि सब बोर्ड मेम्बरलाई सबलाई थाहा छ कि यो हस्पिटल डाक्टर दिपकले।
हजुर, अब यहाँले चाहिँ सरकारवालाहरूलाई चाहिँ केही अपिल गर्न चाहनुहुन्छ यहाँले?
म त एकदम अपिल गर्न चाहन्छु, म मेरो हरेक सेयर होल्डरहरूलाई म के भन्न चाहन्छु भने विगत 4 महिनादेखि यिनीहरूले मलाई यति पेलिरहेछ। पहिला म बिरामी भएर आएदेखि 4 महिनादेखि मलाई काम गर्ने वातावरण नभएर मैले पनि आफूले काम गर्न छोडिदिइसकेको, एकदम इन्ट्रेस्ट नदिएको कन्डिसन छ। किनभने यिनीहरूले मलाई मेडिकल बनाएँ। पहिला म म्यानेजिङ डाइरेक्टर हुँदा कहाँ कुद्नुपर्छ, के गर्नुपर्छ, कसरी बिरामी हेर्नुपर्छ, कसरी ल्याउनुपर्छ सब म गर्थेँ। अहिले मैले केही पनि गरेको छैन। र यो भदौ असोज कार्तिक मङ्सिरमा 4 महिनामा हामी चाहिँ 50 लाख रुपियाँ नेट घाटामा छौँ। यो पुसमा झन् अझ बेसी घाटा हुन्छ। मैले अपिल तपाईँहरूलाई के गर्न चाहन्छु भने यदि मोटरसाइकल चलाउने मान्छेलाई मोटरसाइकलै चलाउन दिनुपर्छ, त्यसलाई प्लेन चलाउन दिनु हुँदैन, ठुलो दुर्घटना हुन्छ। यदि नेतागिरी गर्ने भने पोलिटिक्स छ नि त, त्यत्रो नेताको पोलिटिक्स छ, पार्टी छ, त्यहाँ गएर गर्ने नि, हस्पिटलमा आएर पोलिटिक्स गर्ने होइन नि त। यो त सहकारी हस्पिटल हो, यहाँ त सेवा दिने भावनाले आएको हो। तपाईँहरू जस्तो सब हरेक मान्छेले एक एक रुपियाँ एक एक पैसा हालेर कसरी कमाएर पैसा हालेर, म पनि त्यसमा पर्छु, पैसा हालेर हामीले बनाएको हस्पिटल हो, यसलाई त उ गर्ने हो। यहाँ त आफ्नै एकलौटी शासन गरेर हस्पिटल चलाइरहेको छ। म बिरामी भएर आइरहेको छु सन् 2079 साल पुस के अरे माघमा एक महिनापछि एकचोटि आउँदाखेरि न मलाई टिका लगाइदियो, न मलाई दोसल्ला ओढाइदियो। अरूहरूलाई कोहीलाई बिरामी हुँदा हाम्रै बोर्डको मेम्बरहरूलाई पैसाहरू ल यति उहाँलाई ए यो बापत यति पैसा दिने भन्यो भने मलाई 1000 पनि दिएन। खालि एउटा किताबमा चाहिँ त्यो माइनोरिटीमा ल उहाँ आएकोमा बधाई छ भनेर भन्यो। इभन मैले बिदा लिँदाखेरि मेरो आफ्नै बिदा 59 दिनको बिदा लिँदा पनि हस्पिटल व्यवस्थापनको अध्यक्षले ल तिम्रो बिदा स्वीकृति गरिदिए है भनेर उठेर भर्याङमा यसरी गरेर सिग्नेचर गरेर आजदेखि चाहिँ डाक्टर दिपकको चेक नचल्ने भनेर गर्यो। किन गर्यो थाहा छैन मलाई।
अन्तिममा जाँदा जाँदै मैले यहाँलाई सोध्न छुटाएर आफैले भन्न खोजेको विषय केही छ?
छ।
एकचोटि बताइदिनु।
हस्पिटल बचाउने हो भने सबै सेयर होल्डरहरूले चाहिँ एकदम सोचेर, मलाई नै म अध्यक्ष रहरले होइन करले बन्न लागेको र म छोड्छु पनि, तपाईँहरूले यस्तै मान्छेहरू फेरि जिताएर फेरि हस्पिटल भयो भने मैले भनेको भन्ला एक वर्षभित्रमा यो हस्पिटल बिग्रिन्छ पनि, खत्तम पनि हुन्छ। र अहिलेको चाल भनेको के हो भने हस्पिटलको हाम्रो जुन कलेज प्रोग्राम छ त्यो कलेज प्रोग्राम चाहिँ सर्लक्क अरूलाई हायरमा दिने, अरूलाई भाडामा दिने, कसलाई दिने हो थाहा छैन। त्यहाँ ठुलो पैसाको चलखेल छ भन्ने सुनेछु, मलाई त्यो चाहिँ थाहा छैन। दुईचोटिसम्म हस्पिटल बेच्ने भनेर कोजी भन्ने हस्पिटलमा हस्पिटल व्यवस्थापन समितिको अध्यक्षले सबैको अगाडि कुरा पनि गरेको थियो। त्यसमा 4 जनाले मात्र बेच्ने, अरूले नबेच्ने भनेको थियो। हामीले एक त हस्पिटल बेच्नबाट बचाउनुपर्छ, एक त हाम्रो कलेज बचाउनुपर्छ, होइन भने हस्पिटल पनि सकिन्छ, कलेज पनि सकिन्छ, हामीले गरेको लगानी पनि सकिन्छ। र मेरो एउटै इच्छा के छ भन्दाखेरि हरेक आउने सेयर होल्डरले चाहिँ हस्पिटल किन घाटामा गइरहेछ, यसको मेन कारण के हो, हस्पिटलमा पोलिटिक्स गर्नुहुन्छ कि हुँदैन भनेर यो चाहिँ सबैले क्वेसन सोध्नुहोस्। र यो घाटा किन गयो र उहाँहरूले आज 18 वर्षसम्म चलाउँदाखेरि के त्यस्तो नौलो काम गर्यो कि जुन चाहिँ डाक्टर दिपकले गरेको थिएन र उहाँले गरेर यो बोर्डमा हस्पिटल व्यवस्थापन समितिले गरेर हस्पिटल चाहिँ यति माथि गयो भन्ने कुरा चाहिँ सब सेयर होल्डरलाई चाहिँ हरेक एकजनाले बोर्ड मेम्बरहरूलाई त्यहाँ बसेर उभिएर हुन्छ कि कसरी हुन्छ त्यो क्वेसन चाहिँ सोध्नुहोस्, राम्रो जवाफ लिएर जानुहोस्। यो मलाई चुनावमा नउठ्नलाई अहिलेको हस्पिटल व्यवस्थापन समितिको सर्टेन मान्छेहरू लाएर चाहिँ मलाई उठ्न नदिन खोजिरहेछ। उनीहरूको मेन एमए कुनै पनि हालतमा डाक्टर दिपकलाई चुनावमा उठ्न नदिने, कुनै पनि हालतमा कलेज अरूलाई दिने भन्ने उहाँहरूको इन्टेन्सन छ। म चाहिँ ठ्याक्कै त्यसमा उल्टोमा छु। भोलि बिहिबारको दिन त्यो पनि साँझ 4 बजे हस्पिटल व्यवस्थापनले मिटिङ राख्न लाग्छ अरे। मिटिङको एजेन्डा के भने डाक्टर दिपकलाई कुनै पनि हालतमा चुनावमा उठ्न दिन हुँदैन। त्यो उठ्यो भने उसको फेस भ्यालु खतरा छ, उसले जित्छ, जित्यो भने हाम्रो पुरानो कुराहरू कोट्याउँछ, भोलि हामीलाई गाह्रो पार्न सक्छ, यसलाई चाहिँ कुनै पनि हालतमा हटाउनुपर्छ भनेर भोलि उनीहरूले 4 बजे हस्पिटल व्यवस्थापन समितिको मिटिङ बस्दैछ। उनीहरूको एजेन्डा एउटा मैले जमानामै झन्डै झन् धेरै दिन अगाडि नै मैले उहाँहरूलाई चाहिँ राजीनामा पत्र दिइसकेको थिएँ 25 गतेको लागि। उहाँले मेरो राजीनामा पत्र पनि स्वीकृति गरेको छैन र यो चिठी पनि लिएर आएको छ, मैले चिठी बुझेको पनि छैन र चिठी लिएको पनि छैन। र उहाँहरूको अनुसार चाहिँ मैले सुने अनुसार उहाँले मलाई निलम्बन गर्ने भन्ने छ अरे। यदि निलम्बन गर्यो भने मैले होल मलाई चिन्ने बासिन्दाहरू, मसँग जो जसले सेवा लिनुभएको छ, जो जो त्यो कलङ्कीमा त्यो हस्पिटल चाहनुहुन्छ, एकचोटि प्लिज यदि मलाई निलम्बन गरेको खण्डमा हाम्रो चुनाव, हाम्रो साधारण सभा शनिबार हुँदैछ, त्यो हरेक बोर्ड मेम्बर हरेक को कोलाई चाहिँ तपाईँहरूले आएर एकचोटि क्वेसन सोध्नुहोस्, किन हाम्रो ठाउँबाट हस्पिटल तपाईँहरूले लान खोजिरहेछ, किन हामीलाई वञ्चित गराइरहनु भएको छ भनेर तपाईँहरू हरेकको आएर त्यो हरेक बोर्ड मेम्बर सबलाई तपाईँहरूले आएर सोध्नुहोस्। किनभने उनीहरूको इन्टेन्सनै मलाई हराउनु हो र म हार्छु हार्दिनँ थाहा छैन, तर मेरो एम म अहिले उठेको रहरले होइन करले हो, तर म यो लामो समयसम्म पनि बस्दिनँ। एउटा समयलाई त्यसलाई एउटा इस्टाब्लिस गरेपछि म फेरि हस्पिटलमै फर्केर हस्पिटल चलाउँछु।
यहाँका सङ्कल्पहरू साकार हुन्। यहाँलाई धेरै धेरै शुभकामना छ र हाम्रो निमन्त्रणामा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई त हजुरलाई पनि धन्यवाद, मेरो मनकै कुरा पोख्न दिनुभएकोमा। र मैले लास्टमा अझ पनि भन्दछु, हामी जस्तो डक्टरलाई यसरी पोलिटिक्स गरेर पेल्यो भने चाहिँ देश छोड्न बाहेक अरू केही विकल्प हुँदैन। तर मेरो इच्छा देश छोड्ने होइन, किनभने आज इथियोपियामा यस्तो गाह्रो छ, इजरायलमा यस्तो गाह्रो छ, गाजामा यस्तो गाह्रो छ, त्यही पनि त्यहाँको मान्छेले किन छोड्दैन भने आफ्नो माटो भने आफ्नो माटो हुन्छ। तर त्यो छोड्ने बाध्य कसले गराउँछ भने यस्तै मान्छेहरूले गर्दाखेरि छोड्नुपर्ने हुन्छ। म देश छोड्न चाहन्न, हस्पिटल पनि छोड्न चाहन्न, तर मलाई बाध्य पारेर छोड्नु पर्यो भने चाहिँ यो हस्पिटल पनि डुब्छ, हामी पनि डुब्छौँ र देशमा कहिले पनि कुनै पनि ठाउँमा म जस्तो डक्टरले उन्नति गर्नै सक्दैन।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अर्थोपेडिक सर्जन डाक्टर दीपक श्रेष्ठ, यहाँ शहीद मेमोरियल अस्पतालका मेडिकल डिरेक्टर। उहाँसँगको यो फरक शैलीको कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर सधैँ जस्तै यहाँहरूमाझ आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।